सो गाइस नमस्ते अनि गुड मर्निङ, जय नेपाल, जय देश, जय नरेश। सो गाइस तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि एकदमै म नै आरामै छु, सन्चै छु है। अनि जे होस् अहिले चाहिँ गाउँमै छु, रामेछाप। अब हाम्रो धान रोपाइँ गर्ने बेला पनि आइसकेको छ अनि त्यही भएर अब गाउँमै बस्नुपर्ने बाध्यता भयो योचोटि पनि। अब गाउँमै बसिरहेको बेला होइन। अनि आज चाहिँ लास्ट अल्छी लागिरहेको थियो क्या भन्नाले धेरै भयो, धेरै टाइम भएको थियो, धेरै टाइम भयो नि स्विमिङ नगरेको हाम्रो खोलामा गएर। अनि आज चाहिँ अब गएर स्विमिङ गर्ने प्लान छ होइन, त्यही हो। अनि स्विमिङ गर्छु आज गएर दामी तालले। अनि हाम्रो स्विमिङ गरेको भ्लग पनि आज यसो अलिकति थोरै मात्र देखाउँ न भनेर चाहिँ अनि आज पनि भ्लग स्टार्ट गरिरहेको छु मैले। अनि सो गाइस हाम्रो यताको भ्यू हेर्न सक्नुहुन्छ। सो हाम्रो यो चाहिँ स्कुल हो होइन। अनि स्कुल चाहिँ दामी बनिसकेको छ। अनि यहाँ फुल रोपेको थियो क्या, दामी तरिकाको फुल रोपेको थिएँ मैले, तर यहाँनिर मऱ्यो यार। अनि यहाँको भ्यू हेर्न सक्नुहुन्छ, घाम लागेर दामी भइसकेको छ होइन। के भएछ तँलाई?
म चाहिँ बुढाले यहाँ यहाँ भन्छ देखाउनु।
गाइस खाना खाइसक्यो है मैले चाहिँ। अनि खाना खाएर नि यता अब स्विमिङ हान्न जाउँ कि भनेर यसो निक्लेको घरबाट टक्क। आज धेरै भइसक्यो क्या स्विमिङ नगरेको नि। अनि आज चाहिँ टक्क घर आएर गरिदिनु छ स्विमिङ बवाल तालले। सो गाइज अनि तपाईँहरू सबैजना खाना त खाइसक्नुभयो होला, 10-11 बजिसक्यो, कहाँ 10 मात्रै हुनु। अनि हाम्रो यो चाहिँ पिङ खेल्ने ठाउँ हो है, हेर्न सक्नुहुन्छ यहाँबाट सट्ट। म चाहिँ अब होइन यता पारी एकचोटि बजारमा पुगेर कुल्लै कुल्लो कुल्लै कुल्लो कुल्लै कुल्लो कुल्लै कुल्लो आएर होइन त्यहाँ तल पुग्नु छ क्या। त्यो तल टनेला देखिरहेको छ नि, टनेलाभन्दा अलि यतापट्टि। अनि बवाल तालले आज स्विमिङ हुन्छ होइन। अनि विडम्बना चाहिँ कुरो के हो भने होइन, गाउँमा एक त कोही साथी पनि छैन अहिले। अब हाम्रो साथीभाइहरू सबै दाजुभाइहरू काठमाडौँतिर छन्। अब रोपाइँ गर्ने बेला नै आइसक्यो। अनि अब हाम्रो पूजाहरू पनि छ। अब साथीहरू एक दिनमा आउनु त आउँदैछ। सबैभन्दा झ्याउ लागेको कुरो चाहिँ हाम्रो यहाँनिर पसलै छैन क्या गाउँमा। पसलै नभएको गाउँ भने अहिले हाम्रो मात्रै होला क्या, पसलै छैन भने क्या। अब एक्लै हुन्छ होइन, पानी पार्टी जानै मन लाग्दैन क्या। अनि आजभोलि कति भइसक्यो पानी के अरे पसल नआएको। अनि आज चाहिँ सट्ट लगाएर त्यहाँनिर हल्का केही सामान लिएर अनि टक्क लगाएर जान्छु चिल हान्नुलाई। ल सो गाइज अनि यताको ढुङ्गा हेर्न सक्नुहुन्छ, यो ढुङ्गा चाहिँ एकदमै ठुलो हो। हाम्रो एरियाको चाहिँ यस्तो ठुल्ठुलो ढुङ्गा चाहिँ तिनवटा छ क्या। अनि सो गाइज होइन म चाहिँ परबाट हेर्दाखेरि अनि यताबाट पनि भत्काएर छ नि त बढी अहिले। यता हेरमै त पानी छैन। ओ आमामा रहेछ त यार। पहिला हामी खोला यता यता ढल्काएर अनि यता माछा मारेर होइन, अनि यहाँनिर छ नि, यहाँनिर ओइ माकाडोक्स यहाँनिर छ नि, यहाँनिर होइन पोलेर अनि माछा खान्थ्यो क्या हामी पहिला। सो गाइस सबैभन्दा खुसी कुरा चाहिँ के हो भने गाउँमा आएर एकदमै बेस्ट चाहिँ खुसी चाहिँ छ होइन, तर एउटा सबैभन्दा विडम्बना चाहिँ के हो भने गाउँमा अब साथीभाइ नै छैन क्या। कसम भने साथीभाइ नहुँदा चाहिँ लास्ट विडम्बना छ क्या। ओइ त्यही नै हो गाइस। ल अब हाम्रो यहाँ दह चाहिँ आइसकेको छ होइन। सो गाइज हामी सबैलाई याद छ होइन, एरियामा धेरै नै खेले हो हामी पौडी स्विमिङ पहिला त वाइल्डै गरिन्थ्यो।
गाइस ल केटाहरू पनि आइपुगिसकेको छ यहाँ। के छ हौ केटाहरूको हालखबर? निरोज भाइ के छ हालखबर?
एकदम ठिक छ हजुर।
यसलाई धेरै वर्षपछि भेटेँ त यार। के छ केटा?
ठिक छ है केटा।
के छ पाडी?
ठिक छ। म त
के फुलिरहेको छ त दाखमा?
छैन।
सही हो। ल अब चाहिँ हामी स्विमिङ गर्छौँ। धेरै पछि हामी सँगै धेरै पछि भयो पाडी नखेले नि है। आज चाहिँ अब दामी तालले स्विमिङ गर्दैछौँ गाइज। ल let's see, हेर्दै गर्नुपर्छ, हेर्दै गर्नु होला। हेर्दै एकचोटि सर यहाँ पाइप हालेछ बवाल तालले। आमा कस्तो ठुलो देखेको हो। अनि भन्छ क्या होइन, हामी हाम्रो पहिलाको दाइहरू त नि त्यो ढुङ्गाबाट यहाँ तलसम्म हाम फाल्थ्यो अरे क्या, त्यो माथिबाट होइन यहाँ तलसम्म हाम फाल्थ्यो अरे क्या। कतिसम्म जोसी थियो होला क्या होइन। अरे लैजान तर अलिक खेल्न नसक्दो रहेछ, पहिला जस्तो अलिक थाकिँदो रहेछ। फेरि वान सर्ट वान डाइभ है त।
के छ त एउटा छोटो अन्तर्वार्ता लिउँ न त।
होइन, यो कान्छोहरू स्कुलै नगएर बसिरहेको छ बिचरा होइन। यिनीहरूलाई स्कुल जा भनेर नलेज दिएको केटाहरू जान्छ किन? स्कुल चाहिँ जाए कान्छोहरू जाए।
स्कुल जान नजाने केटा। यता हेर्न, यता बोल्न यता।
हलो जोतेर नै खान्छु भन्छ यो होइन। ठिक त ठिक हो, कृषि त गरेर खानुपर्छ, तर अलिअलि नलेज चाहिँ लिन भन्नु खोजेँ मात्रै यसलाई।
के छ तिम्रो भनाइ के छ?
आइज त कान्छ त नि, आइज त यहाँ। नपढ्ने
भन्न भने हाँसेर मात्रै बस, त्यहाँदेखि लजाएर मात्रै।
स्कुलमा झन् साथीहरू टन्न हुन्छ, म खेल्न पाइन्छ होइन, नयाँ नयाँ कुरा सिक्न पाइन्छ।
खेल्ने बल खेल्ने,
लामा बन्दैन त लामा बन्दै जा भनेको लामा पनि बन्दैन भन्छ फेरि। लामा बन्दै लामा हुन्छ। यसो काका हेर्न फेरि, काका हेर्न के अरे काका ए हेर्ने। ओए काका रे, ओए काका। सो गाइज अनि सबैभन्दा अति नै झ्याउ लाग्ने भनेको कुरा चाहिँ त्यहाँ तल छ नि त, त्यहाँ तल खेल्यो होइन, अनि यत्रो उकालो आउनुपर्छ क्या यहाँबाट होइन। हेर्न सक्नुहुन्छ हेर्नु न, यत्रो होइन, यत्रो उकालो हिँडेर चाहिँ माथिसम्म जानुपर्ने हुन्छ। यो चाहिँ सबैभन्दा झ्याउ क्या। अनि सो गाइज त्यही हो। अनि म चाहिँ अलिकति अब प्रब्लम परेर नि गाउँमा आएको थिएँ, अनि अब के समस्याहरू पऱ्यो क्या घरमा, अनि अब धान रोप्ने बेला नै आइसक्यो नि त, अनि त्यही भएर काठमाडौँ नगएको। अब जिन्दगीमा चेन्जिङ त हुनुपर्छ, तर समयसँग आफू हुने हो, वातावरणसँग होइन। पहिला हामी यो बाटो चाहिँ लास्ट झगडा गर्दै क्या, झगडा गर्दै जान्थ्यो क्या, टन्नै साथीहरू हुन्थ्यो नि त। अहिले त साथीहरू छैन। अब अहिले पहिला टन्नै साथीहरू हुन्थ्यो होइन, तर अहिले अब बोल्ने साथी छैन क्या। अजिब छ है, अजिब छ हेर्न। सो गाइज होइन, 10-15 मिनटको हिँडाइपछि चाहिँ म माथि यहाँ डाँडामा आइपुगिसकेँ। अब यहाँबाट चाहिँ गाउँको भ्यू देखिन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ दामी एउटा फुल फुलेछ है एउटा। ल एकछिन गाइज हेर्न सक्नुहुन्छ क्या दामी फुल क्या, वाउ कडा।
ए अब घर त हामीले पहिलेदेखि गरिरहेकै हो। तैपनि यो पहाडी समाज भन्नेले यो के बहुमुखी जाति भन्ने संस्थाले पानी घट्छ सलल भन्ने गीत जोडेर पनि हिर्के लामो मदनी छोटो मदनी भन्ने दिएको थियो। अब धुलीखेल बनेपामा तालिम दिएको थियो। अनि तीमध्येमा शिवभगतले मैले त्यहाँ आफै रचना गरेर नै बनाएको हो। मैले पानथलीमा देखेँ यस्तो, तर भरङटुङ पिठो जान्थ्यो। यो ढाकछोप गर्ने चाहिँ आफ्नै आइडिया हो, त्यसरी गरेको।
अनि यो कसरी सोच्नु भएको अरे यो चाहिँ विद्युतमा ल्याउने?
यो विद्युतमा ल्याउने भनेको चाहिँ अब त्यो त्यत्रो मेसिन त चल्छ भने घर त किन चल्दैन भनेर सोचेको छु।
एकदम गाह्रो पनि हो भन्नु न, पानी खेलाउन गाह्रो पनि हो।
बनाएको आइडिया हो, आइडिया लाउनुपर्छ, नत्र हुँदैन।
यसले भनेपछि तपाईँलाई दारू खानु चाहिँ पुगिरहेछ।
यहाँ कतिजनाले आएर सिकेर गइसक्यो नि, तर सक्दैन, हत्तपत्त सकेको छैन। यो टोलीहरू सोलीहरू यो सबै यो खालको उनीहरूले हाल्नु पनि सकेको छैन। यो घेरा लाएर एकै ठाउँ पिठो झर्ने पनि बनाउनु सकेको छैन।
यो डिजाइन हेर्नु न झन्, यो तल झार्ने माथि झार्ने यो।
यहाँ अब यसरी पाइप राखेको छ, यहाँ एकैचोटि सर ल हेर्नु त्यहाँ तल यसरी झर्छ फेरि, माथि पिनिन्छ तल झरिन्छ।
यो घुमाइदिनु न यो। यसको काम चाहिँ के हो अरे यसको काम बा?
यो खसुरो मसिनो बनाउने,
घुमाइदिनु त एकचोटि।
यहाँ किन घुम्नु खसुरो आउँछ है। यता यो खसुरो गर्ने, यता मसिनो।
गाडीको स्ट्रिङ जस्तो गाइस, यो चाहिँ गाडीको स्ट्रिङ जस्तो।
पहाडकै मान्छे गएर बनाइदिएको अरे, तर त्यहाँ चाहिँ वेदर नि खाँदो रहेछ, स्पिड घुम्ने मात्रै, तर खुल्ला छ खुल्ला।
धेरै ठाउँमा हेरेँ भनौँ न।
अनि ठुलो खोकनामा पनि रहेछ, यत्तिकै मान्छे संरक्षण चाहिँ गर्नु सकेको छैन कहीँ पनि।
जस्तै हामीले यति गरेपछि अब पिठोहरू उठ्दैन,
उठ्दैन। अनि मूल पानीमा पनि बनाएको रहेछ, तर यत्तिकैमा संरक्षण छैन, छाडा खुल्ला छ खुल्ला।
धेरै पिठोहरू खेर जाने भयो,
अन्त बढार्नै पर्छ उहाँ त। हामी त यहीँ बसेर यहीँ खस्छ पिठो, यहाँ एक ठाउँ झर्छ, त्यहाँबाट नि तल धोक्रामा एकै ठाउँ झर्ने हो,
धेरै खेर नि गएन।
जाँदैन, बढार्नु नि पर्दैन, एकैचोटि धोक्रामा स्वार्रै भयो।